यहाँ राखिराखेको गाडीलाई
रोकिरहेकोलाई हानेर
युट्युबमा हाल्दिनु ल।
कति स्पिडमा ल्याएको होला उहाँबाट स्केट गरेर हेर्नुहोस्, कहाँबाट स्केट गरेको गाडी कति स्पिडमा खसेको होला।
कसरी पस्यो क्या मुनिभित्र
भाइको छैन। तिमी एक्लै थियौ भाइ? बोलाउ बोलाउ, आफ्नो मान्छेलाई बोलाउ। फोन गर्यो?
फोन नम्बरै थाहा छैन भन्छ।
यो भाइले चलाएर ल्याएको।
कहाँभित्र कसरी पस्यो मुनि हेर। आम्मामा।
यसको खुट्टा उ के भइसक्यो।
त्यहाँबाट ब्रेक लाएर त्यो सबै चिप्लेर आएको छ।
भाइकै खुट्टा बिचरा भयो। भाइ को छ यहाँ तिम्रो छेउछाउमा आफन्त? पुलेश्वरमा। घर कहाँ हो?
होइन, कोल्ड स्टोरमा अरे यहीँनिर।
बोलाउनु पऱ्यो नि त मान्छे। अब मान्छे बोलाउनु पऱ्यो अहिले, फेरि नराम्रो हुन्छ। यहाँ दाइको क्षतिपूर्ति गरिदिनु पऱ्यो। बोलाउ त्यहाँबाट गएर जाऊ।
गाडी तपाईँको हो? तपाईँको गाडी जुम गरे।
त्यहाँको त्यस्तै हो, त्यहाँको केटाहरू कोही लाइसेन्स छैन, काम गर्ने हो नि, सबै यत्तिकै चलाइरहेको हुन्छन्। मलाई थाहा छ। होइन, कोल्ड स्टोर त्यहाँ त्यत्तिकै हो, त्यहाँ अरू पनि छ त्यस्तो भए।
कोल्ड स्टोरको
गाडी त्यो भइसक्यो, गाडीको सबै भइसक्यो, लाइसेन्स केही।
स्पिडमा थियो गाडी हो, स्पिडमा भएर गाडी ब्रेक लाग्यो कि
स्पिडमा भए यसरी ठोकिन्छ त नि। स्पिड भएर त हो भएन।
स्पिडमा भयो, कन्ट्रोल भएन, यहाँबाट लडेर। पुलिस पहिला आउनुपर्छ नि यहाँ त, त्यो पुलिस नबोलाएर पुलिस आए।
पुलिस आएको।
हजुर सर, खै कोही आइपुगेन यहाँ प्रयागमा, यत्तिकै जाम भयो बाटो।
मेरो पनि देखाएन, मेरो फोटो पनि देखाएन। कसरी हाल्छ भने मलाई थाहा।
काली नागेश्वर मन्दिरनिर भनिदिनुहोस् न, को आउँदैछ मलाई। तिमीले बनाउनु पर्छ। तिमी खालि साउको नम्बर भन, साउको।
कस्तो हो भाइ?
साउको नम्बर भन नि त, अनि सब आउँछ नि त।
एउटा बाइक एक्सिडेन्ट भएको थियो र बाइक एक्सिडेन्टमा प्रत्यक्षदर्शी यहाँ हुनुहुन्छ हामीसँग कुरा गर्नको लागि। अब हामी यहाँ प्रत्यक्षदर्शीसँग बुझ्छौँ यहाँ के कस्तो भएको थियो। त्यसको लागि
लागि अब हामी प्रत्यक्षतर्फीतर्फ जाँदैछौँ।
तपाईँको नाम के हो, एकपल्ट नाम भनिदिनुहोस् त।
मेरो नाम चाहिँ सरोज खरेल हो। म चाहिँ यही भीमसेन खोलामै बस्छु भनौँ।
अनि यहाँ
अब गाउँबाट आएको, यतै अहिले बसोबास गर्ने केन्द्र यतै
अनि तपाईँले यो बाइक एक्सिडेन्ट भएको प्रत्यक्ष देख्नुभएको भन्ने सुने।
हो। एक्सिडेन्ट भएको चाहिँ मैले देखेको थिएँ, जसको कारण चाहिँ यताबाट एउटा कार रोकिरहेको थियो, यताबाट एउटा भाइले चाहिँ आएर होइन स्पिडमा 90 ओभरमै आएर एक्सिडेन्ट गरिदियो कि, रोकिरहेको कारमा आएर दुर्घटना गरिदियो।
अनि के त्यो भाइको लाइसेन्स बिलबुक केही पनि?
यो भाइ त्यो भाइको चाहिँ लाइसेन्स भएको भए अलिकति क्षति चाहिँ कम हुन्थ्यो। हेलमेट पनि लगाएको रहेछ त्यो भाइले, लाइसेन्स पनि रहन्छ। अनि त्यो भाइले साहुको बाइक चलाएको रहेछ। त्यो साहुको बाइक चलाउने बेला अब त्यो भाइले चाहिँ अब त्यो नजानी नजानी स्पिड ओभर गरेर ब्रेक लाउने बेला बाइक चिप्लो र ट्याक्सीको कार मुनि पऱ्यो।
ए अनि यसमा क्षति केही कस्तो केही भएको छ?
क्षति भने मतलब चाहिँ मानवीय क्षति चाहिँ कमै छ। अब त्यति बिना क्षति चाहिँ भएको होइन ऊपछि परिकन। त्यस क्षतिलाई चाहिँ अब तपाईँले के भन्न मैले के भन्न चाहन्छु भने यताबाट आएको बाइकलाई उताबाट रोकिरहेको कारलाई ठोकिनु भनेको क्षति नै हो। त्यसमा चाहिँ लगभग 1 लाखभन्दा माथि नै क्षति छ।
त्यो स्पिड धेरै थियो र?
स्पिड चाहिँ तपाईँको लगभगमा हामीले अब यता काठमाडौँ एरियामा चलाउने भनेको 50देखि 50भन्दा कमै हो बाइक चाहिँ होइन। 50भन्दा अब मानौँ त्यो चाहिँ 60भन्दा माथि नै नआएको थियो।
अनि यसरी बाइक चलाउनु के ठिक होला त तपाईँको विचारमा?
यो त अब मैले ठिक मान्दै मान्दिनँ, अरूले के मान्छन् मलाई थाहा छैन। यो चाहिँ किनभने लाइसेन्स पनि छैन, अनि हेलमेट 70% जो सुरक्षा त हेलमेटले गर्छ नि, त्यस पनि छैन, हेलमेट पनि छैन, लाइसेन्स पनि छैन। बाइक चाहिँ फेरि तपाईँको मिर्सपको रहेछ, राजधानी मिर्सप, जुन बाइकको साउले नै अब त्यो बाइक चलाउनै नदिने नहुनु पर्ने ठाउँमा जबरजस्ती गर्यो, जसको कारण आज क्षति हुन गयो।
अनि यसमा ठुलै क्षति त भएको छैन भन्ने सुनिएको छ।
ठुलै क्षति भने मतलब त्यो मानवमा क्षति भएन, मान्छेको चाहिँ अब त्यो भाइको चाहिँ अब हातमा चोट छ, त्यहाँबाट खुट्टामा छ, चोट चाहिँ धेर छैन। त्यहाँमाथि अब क्षति भन्ने चाहिँ बाइक पनि भयो, अनि त्यहाँबाट कारको पनि भयो।
तपाईँको विचारमा यसरी बाइक चलाउनु ठिक हो कि होइन? यसरी बाइक चलाउनेलाई तपाईँको के सल्लाह सुझाव केही छ कि त्यस्तो?
यसरी बाइक चलाउनु चाहिँ राम्रो होइन। मेरो तर्फबाट भन्नुपर्दाखेरि बाइक त चलाउन उचित हो, तर लाइसेन्स चाहियो बाइक चलाउन चाहिँ। मुख्य लाइसेन्सै नभइकन चलाउनु त उचित भएन, जसको कारणले लाइसेन्स भए पनि हेलमेट चाहिँ लगाउनै पर्छ। हेलमेट लगाए नलगाए पनि 70% क्षति त भइहाल्यो होइन। अब तपाईँको अब दुर्घटना हुनुसम्म त के लाग्छ, त्यही पनि स्पिडै बढी थियो क्या त्यो बाइकको, जसको कारणले गर्दाखेरि अबदेखि त्यो भाइले यसरी नचलाउन्, आइन्दो उसमा चाहिँ अब उसले सवारी साधन लिएर हिँडिहाल्यो भने पनि दुर्घटना नहोस् भन्न मेरो सल्लाह सुझाव दिन चाहन्छु। किनकि उसले यसरी दुर्घटना गरेर रोकिरहेको ट्याक्सीमा वा कारमा हान्नु नै उसको ठुलो गल्ती हो। साहुले पनि उसलाई अटेरी भएर पठाएको हो, जसको कारणले त्यो भाइको स्थिति चाहिँ घर चाहिँ कहाँ रहेछ भने सिन्धुपाल्चोकको बारबिसे रहेछ, जसको परिवारै रहन्छ भनौँ, अब यता छैन। साहुले पठाएको कारणले गर्दाखेरि भाइलाई धेरै क्षति भयो, जसको कारणले गर्दाखेरि भाइले अबदेखि चाहिँ मेरो तर्फबाट नि सुनुन् कि यो सामाजिक सञ्जालको भिडियोलाई हजुरहरूले यस्तो सेयर गरेर यो भिडियोको मुख्यतया भन्नुपर्दाखेरि यो दुर्घटना कम होस् भन्ने मेरो सुझाव हो। दुर्घटना कमै होस्, सकेसम्म नहोस् भन्ने चाहिँ मेरो धारणा हो।
यति धेरै समय दिनुभयो। अब जाँदा जाँदै अन्तिममा यहाँले अब यसरी बाइक चलाउनेहरूको लागि यहाँको केही सल्लाह सुझाव छ भने भन्न सक्नुहुन्छ, राख्न सक्नुहुनेछ आफूले।
अनि बेल आइकन, त्यहाँबाट युट्युब च्यानललाई धेरै मन पराइदिनुहुन्छ भन्ने मेरो धारणा सहित भाषा क्लास नेपालको आइन्दो हप्ताहरूमा पनि यसरी नै समाचार तथा नयाँ नयाँ विभिन्न किसिमका र लगभग त्यो भन्नुपर्दाखेरि ज्ञान दिने खालको होइन, अब मनोरञ्जनात्मक भिडियोहरू मात्रै आओस् भन्दै मेरो दुई शब्द यहीँ।
हस् हस्।